हात छ धरान बनाउनुको लागि र अरूहरू पनि हात छ, अरूहरूले नै गर्नु सक्नुहुन्छ। र धेरै धेरै धन्यवाद। तपाईँहरूले अब बाहिर विरोध गर्नुभन्दा पनि यहाँ आएर यही सरसहयोग यसरी आउँछ, हामीलाई त खुसी लाग्छ।
बरु हामीसँग आएर विरोध गरिदिनु होला।
र।
ब्यारेकतिर पनि होइन बसेर होइन यस्तो राम्रो हस्पिटल भयो अरे है। अनि भनेपछि त धरान अब हुन त पहिलादेखि नै अब चेप।
यतिको खुबी त हौ छैन कसैमा।
त्यो हुन ल रेडी,
ल ल
यता लिक हुन्छ। रेडी हुँदैन, रेडी होइन, ठिक छ।
ल एक्सन ल
रोल कता हो सोल्टिनीहरू? रोल।
ल एक्सन ल। खोइ त नि भन्नु पऱ्यो नि।
केयरलेस नगरौँ है ल है।
ल अब यही बोला ल।
कता हो सोल्टिनीहरू?
नमस्कार सबैजनालाई। आज चाहिँ म मोैनता क्षेत्रमा आइपुगेको छु, किनभने धेरै समय पछाडि यहाँ दिदीबहिनीहरूको छुट्टी भएर आज चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। र यसरी यो खाल्टा बनाउँदै हुनुहुँदो रहेछ होइन हाम्रो नानाहरूले।
हजुर नानी,
र के काम गर्दै हुनुहुन्छ?
हेर्नु न हौ के गर्नु र,
बिरुवा रोप्नको लागि
घरमा चुला चौका गर्दा गर्दा गऱ्यौँ अनि आरी हामी धुपी रोप्न आँटेको।
ए हो
हाम्रो गिन बुद्धको लागि राम्रो धुपी रोप्ने, पछि हाम्रो पत्रकार बहिनीहरू आउँदा शान्तले नबोलिकन बस्दाखेरि कति आनन्द आउँछ।
है, अन्त हजुर हुन्छ,
हाम्रो दिदीहरूले रोप्नु भएको भनेर ल सम्झिने नि फेरि हामीलाई बारुली
अब
हजुर
चल्ने गरी।
तपाईँहरूसँग पनि यो सम्पन्न भइसकेर भेटेर उता हेराहेर मात्र गर्ने ल,
सम्झिनु पर्यो नि। नबोल, चुपचाप आजसम्म चाहिँ बोल्नु पर्यो होइन, बनिसकेपछि चुप, बन्द, मुख बन्द।
अन्त हेराहेर गर्ने अनि आँखाको इसाराले बोल्ने ल।
हुन्छ, माउथ बन्द।
हुन्छ।
बोलिसक्ने अहिले
ल जति बोल्नु छ आजै बोल्नु पर्यो होइन। हाम्रो आमा यसरी काम खटिरहनु भएको छ। ल यसरी काम गर्दै हुनुहुन्छ। हाम्रो नानाहरू पनि काम गर्दै हुनुहुन्छ भट्टापट्टि। र यो ग्रिन बुद्ध रोप्नका के अरे ऊ धुपी रोप्नु किन गोल्डन धुपी?
गोल्डन धुपी
ए गोल्डन धुपी हो, गोल्डन धुपीको लागि चाहिँ खाल्डा खन्दै हुनुहुँदैछ। ल यसरी काम हुँदैछ। र यहाँ चाहिँ एकदम रमाइलो खालका दिदीबहिनी हुनुहुँदो रहेछ, साह्रै रमाइलो। मौसमले पनि साथ दिएको छ उहाँहरूलाई, घाम लागेको छैन, पानी पनि परेको छैन।
छैन कसैमा।
ल ओहो होइन, क्या साह्रो मिठो हौ,
पानी मनी घुमाउने साँचो, घुमाउने साँचो, नबोल्नेलाई के खाँचो मौरी रसैमा, यतिको खुबी त हौ छैन कसैमा।
किन भाइ?
मौरी रसैमा यतिको खुबी त हौ छैन कसैमा। पानी खान झरेको चाचर, झरेको चाचर, मैले माया मारेको कहाँ छ र मौरी रसैमा, मौरी रसैमा यतिको खुबी त हौ छैन कसैमा, यतिको खुबी त हौ छैन कसैमा।
ल ल
पानी परो असिना ओइरालो, असिना ओइरालो, भाइको आरीमा छोटो छ, आरीमा छोटो छ, मरे भने दैलैमा फोटो छ। मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा।
ल एकदम गीताङ्गी दिदीहरू हुनुहुन्छ यहाँ, नानाहरू हुनुहुन्छ।
मौरी रसैमा यतिको खुबी त।
र यहाँ ठाउँ ठाउँमा यसरी डोब बनाउँदै हुनुहुँदो रहेछ। भनेपछि यो ग्याबिनमा चाहिँ धुपी रोप्नु हुने हो? ओहो
खन्ती नै भएन हौ, खन्ती हाम्रो झम्पलहरू।
हो, अनि थुप्रै धुपी लाग्ने रहेछ है। र तपाईँहरू अहिले कति बजीदेखि यहाँ आइरहनु भएको छ?
हामी 11 बजी 11:30 बजीदेखि
ओ 11:30 बजे।
यति माटो बोकिसक्यौँ, धुपीको बिरुवा ल्यायौँ, जाली
ए यो तलबाट लिनुभयो कि त्यो माटो पनि ल्याइसक्नुभयो नि?
त्यति माटो पनि ल्याइसक्नुभयो हजुरहरूले?
माटो ल्याइसक्यौँ, जाली ल्यायौँ, धुप्पीको बिरुवा ल्यायौँ।
अब काम कन्टिन्यू हुन्छ यहाँ?
हजुर,
काम कन्टिन्यू हुन्छ।
आज चाहिँ गरौँ, त्यहाँबाट भोलि गएर के हुन्छ
के हुन्छ हजुरहरूको विश्राम गरेर होइन?
विश्राम गर्दै गर्दै।
अन्त र हाम्रो माइजू आज यहाँ आइपुग्नु भएछ। हिजो हामीले खोजिरहेको थियौँ,
हिजो टाढा
जानु भएको थियो अरे भन्ने सुनेको थिएँ होइन। जस मलाई पनि जाउँ त भनेर निम्तो दिएको थियो, तर गाडीले मार्छ भनेर चाहिँ म गइनँ। जस तपाईँ जानुहुन्छ भनेको थाहा भयो भए एउटै सिटमा बसेर गइन्थ्यो रमाइलो गर्दै होइन।
हो त नि, रमाइलो।
तर पनि ठिकै छ होइन।
राति हामी 8:30 बजी आइपुग्यौँ।
कति बजी आइपुग्नु भयो हजुर? 8:30 बजी आइपुग्नु भयो।
हजुर,
र आज यहाँ आएर काम गर्दै हुनुहुन्छ।
आज यहाँ एकछिन काम त तलै छ, तर एकछिन चाहिँ साथीहरूसँग रमाइलो।
सघाइरहनु भएको छ। ल कस्तो माटो, मजाको माटो रहेछ त है।
अब यहीँ धुपी रोप्ने होला।
ल यो ग्याबिनमा चाहिँ धुपी रोप्नको लागि चाहिँ यसरी यहाँ बनाउँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो दिदीबहिनीहरू अलिकति लामो छुट्टी पछाडि आएर रमाइलो गर्दै हुनुहुन्छ, रमाइलोको साथसाथ काम गर्दै हुनुहुन्छ सबैजनाले। ल ल यतापट्टि हाम्रो दाइ हुनुहुन्छ। दाइले यसरी यो अस्ति आउँदाखेरि भर्खरै सुरु गर्नु भएको थियो है दाइ? अस्ति आउँदाखेरि भर्खरै सुरु गर्दै थियो होइन, आज आउँदा सकिएछ। भनेपछि दिनकै दिनकै नयाँ काम नयाँ परिवर्तन होइन देखिन पाइन्छ हौ। एउटा न एउटा केही न केही नयाँ भएकै हुन्छ। ल हाम्रो ग्रिन बुद्ध। ल
आउनुहोस् न।
गुरुङकी छोरी।
ए गाई बाँध्ने डढी गीत गाउने बुढी बुर्तेलकी छोरी,
ओहो, ल एकदमै रमाइलो।
त्यसै ठट्टै झट्टै भयो।
ल एकछिन अब यता ल, अब चाहिँ होइन यता पैसा भित्र उ गर्ने अरे।
यस्ता बच्चाहरूको त माया बेसी हुन्छ, त्यो कति मजाले हिँड्छ ल।
मुस्कान,
प्रसन्न रहे।
Sweet smile.
ल पढ्छु है म चाहिँ छिटै।
आइहाल्छ।
सम्पूर्णमा सेवा सेवारो।
सेवारो, सबै सेवारो।
अनि आज हाम्रो यो धरान बनाउने भन्नाले धरानको विकासको निम्ति चाहिँ आज हाम्रो एकजना बहिनीले यहाँ मोैनता क्षेत्रको लागि अलिकति सहयोग ल्याइदिनु भएको छ होइन। उहाँहरूले चाहिँ आफ्नो स्वर्गीय बुवाको स्मृतिमा, स्वर्गीय बाबुराम राईको स्मृतिमा छोरी पूजन राईबाट धरान 13 सहयोग रकम रु 10,000, अक्षय रुपियाँ 10,000 बहिनीले चाहिँ दिनुहुँदैछ होइन आफ्नो बुवाको नाममा। अनि हाम्रो अर्को सहयोगी दाता हुनुहुन्छ सुभद्रा जिमी, उहाँ चाहिँ तल झाँक्री त पहिल्यैदेखि धेरै अब सहयोग गर्दै आउनुभएको छ होइन, र अब आर्थिकदेखि लिएर अब अरू पनि। र आज चाहिँ उहाँहरूले चाहिँ सुभद्रा जिमी धरान 18 हाल हङकङ, उहाँहरूले चाहिँ हामीलाई 24 जोड पन्जा दिनुभएको, पठाइदिनु भएको छ होइन। र उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँहरूलाई। धेरै धेरै धन्यवाद। हामी त अरू त के दिन सक्छौँ र, यही धन्यवाद त हो तपाईँहरूलाई होइन। धेरै धेरै धन्यवाद। र पितृहरूको पनि धेरै उद्धार होस् र हाम्रो यत्रो दिदीबहिनीको आशीर्वाद लागुन्, तपाईँहरू नै फलुन् बढुन्, यी बालक बाबुहरू छ ठुल्ठुलो होस्, धेरै कमाउने होस् र सुनिमा पारुहाङले धेरै आशीर्वाद दिउन् तपाईँहरूलाई पनि। अब के दिन सक्छु होइन, तपाईँहरूलाई धेरै धेरै फलोस् फलोस्, रोग भेदकाल कति केही नलागुन् होइन, सबै हरण गरिदिनु। त्यही हाम्रो आशीर्वाद, यत्रो दिदीबहिनीको आशीर्वाद तपाईँहरूलाई लागोस्। तपाईँहरूको पितृहरू कहीँ नरोकिन पार तरोस् होइन, स्वर्गवास होस्, त्यति नै हो। अरू के दिन सक्छौँ र। लु धेरै धेरै धन्यवाद।
अहिले बजारभरि कति हल्ला छ है, कति अब उसले जस जनप्रतिनिधिहरूले हाम्रो नगर प्रमुखज्यूलाई कति अब विरोध गरिरहनु भएको छ है। तर यसरी अब जस जनताले धरान बनाउनको लागि यसरी लिएको पैसा हो नि त, यो त उहाँहरूले मागेको होइन नि त। तर यो देख्दा चाहिँ एकदम झन् खुसी लाग्छ के जनप्रतिनिधिज्यूहरूले चाहिँ यो समाचार चाहिँ हेरेर होइन धेरैभन्दा धेरै विरोध नगर्नु होला। त्यो मिटिङहरू उयो बैठकहरू बहिष्कार गरेर त्यसरी नबसिदिनु होला होइन। धरान अझै राम्रो, धरानको विकास चाहिँ हो त अझै हुनुपर्छ होइन, त्यसरी बहिष्कार गरेर नबसिदिनु होला हो त, यसरी हुँदैन।
धेरै धरान बनाउनुलाई सबैको हात, यहाँहरूको हात
हो त,
तपाईँहरूको हात सबैको, उहाँहरूको मिडिया साहबहरूको सबैको हात छ धरान बनाउनुको लागि। र अरूहरू पनि हात छ, अरूहरूले नै गर्नु सक्नुहुन्छ। र धेरै धेरै धन्यवाद तपाईँहरूले अब बाहिर विरोध गर्नुभन्दा पनि यहाँ आएर यी सरसहयोग यसरी आउँछ।
हामी आएर विरोध गरिदिनु होला, हामी त्यसै उकालो चढेर आएको होइनौँ।
धेरै धेरै धन्यवाद।
अब कोका खोलाको पानी चाहिँ
एउटा चारना पैसा खेरो जाने छैन तपाईँहरूको होइन। हामी सदुपयोग गर्छौँ, हामी यी खाजा पनि कहाँ कहाँबाट साथीहरूले ल्याउँछौँ, तपाईँहरूको पैसा एकदम राम्रो सदुपयोग।
किन सहयोग गर्न मन लाग्यो त्यो पनि भनिदिनुहोस् न।
धेरै राम्रो काम गर्नुहुन्छ उहाँहरूले, अब यत्रो बनाउनु भएको छ, यत्रो राम्रो काम गर्नुभएको छ, विश्वास छ उहाँहरूले राम्रो गर्नुहुन्छ भनेर, त्यही भएर सहयोग गरेर राम्रोका लागि काम गर्नुभएको छ, त्यही भएर पो सहयोग गरेको त।
धरान बनाउन
हजुर, धरान बनाउनुको लागि
72 वर्षको मान्छे नि म धरान बनाउनलाई एकदम चाहना छ मलाई, यति पैसा आउँछ यसरी खुसी लाग्छ होइन, मलाई एकदम खुसी लाग्छ। 72 वर्षको मान्छे झन् तपाईँहरू त होइन यत्रो पैसा दिनुभएको छ, कति एकदम हिक्मत आउँछ नि हाम्रो, यत्रो के गरौँ र कसो गरौँ अहिले नै सकौँ जस्तो लाग्छ म त मान्छे यस्तो विकास अहिले सबै गरौँ कि जस्तो लाग्छ, के गर्नु।
नगर प्रमुखज्यूलाई आफ्नै मान्छेहरूले चाहिँ विरोध गरिरहनु भएको छ, तर धरानको जनताले कति विश्वास गर्नुभएको छ होइन। उहाँले त्यसै यो उहाँहरूलाई पनि पैसा धेरै भएर म के गरौँ कसो गरौँ भनेर त यहाँ लिएर दिनुभएको होइन, तर यो एउटा धरान विकास होस् भनेर ल्याउनु भएको हो होइन। त्यसको लागि अझै खुसी छौँ हामी चाहिँ है बहिनी, धन्यवाद तपाईँलाई।
र तपाईँहरूको काम देखेरै सहयोग गर्नुभयो, गर्नुभएको छ।
एउटा कुरो म भन्छु, पानी खाएको पनि पहिले विरोधै गरे, जनताहरूले विरोध गर्ने अरे, जनता भने सबै जनता पर्नुहुन्न। अब हामी चाहिँ यहाँ बनाउँदाखेरिमा चाहिँ पानी यहीँ खान्छौँ, कोका खोलाको रोज गार्डन बनाउन हिँडेर आउँछौँ। अब नानीलाई एउटा आशिक दिन्छु, यो 15 दिनेलाई पनि आशिक दिन्छु। पानी तिरैमा हामी दिदीबहिनीहरूले दिएको आशिक हजुरको सिरैमा। किन भन्छ यो पसिना चुहिरहेका छन् धरानको लागि। अब एउटा कुरो भन्छु म, हामीले अन्तको लागि गरेको होइन। घुमाउने गागी घुमाउने गागी यो दुःख गरेको दर्शक धरानकै लागि। यो पैसा आएको धरानको लागि हो, हजुरहरूले पैसा दिनुहुन्छ। अब यस्तो यस्तो बनाइएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले धन्यवाद दिन सक्दैन है नानी।
डिजाइन सर पर्खिँदा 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 हाम्रो इन्जिनियर सरलाई
भाइ एकछिन आउनुहोस् न,
यहाँ बिजनेस मिलाउनु पर्ने छ।
अब तपाईँ ढिलो
आउनु होला भनेर आएको त सुरु हुँदैन,
मेन डिजाइनर चाहिँ उहाँै हो यहाँको सबै, यहाँ तल झाँक्री दहको रोज गार्डनको मान्छे चिनिराख्नुहोस् फेस टु फेस
सबै इन्जिनियर साहब
डिजाइन
इन्जिनियर।
राम पनि भगवानको नाम छ रामजी, उहाँले सहयोग पनि हामीले एकदम रामकै जस्तो गर्नुहुन्छ, सहयोग पनि रामकै जस्तो गर्नुहुन्छ है। होइन हो नि,
तर घरिघरि चेलीबेटीले कराइहाल्छौँ कि है।
सत्य युगको नभए पनि कलियुगको हो कि
होइन?
पुरै मेरो एकदम पुकार गरेको सुनेर
हनुमान थिएन
होइन, हाम्रो रामजीलाई के भन्दा
हनुमानले बोकेर ल्याउँथ्यो होला नि दाजु।
हनुमानलाई भन्नुभएको
दिनेलाई लु है भाइ।
हजुर,
आशीर्वाद दिनु पर्यो।
कमला साथीको बुहारी भाइ बुहारीबाट हो
बिचरा हाम्रा यस्ता घाउ पानी देखेको थियो हो कि क्या हो?
नगद चाहिँ अब तपाईँले अलिकति भनिदिनुहोस् न के जति आशीर्वादहरू के के।
भाइले भनिदिनु
आजको यो डोनेसनको
भनिसक्नु भयो,
अध्यक्षज्यूले भनिसक्नु भएको होला। खासमा चाहिँ अब यस्तो, म त अब उहाँहरूको यसो सहयोगी मात्रै हो होइन। अब यो टिमको सबै यहाँ दिदीबहिनीहरूको समूहको चाहिँ अब मुख्य अध्यक्ष उहाँ यो मोैनता क्षेत्र र झाँक्री दहको त्यो भएको हुनाले आधिकारिक चाहिँ उहाँहरू नै हो होइन। म चाहिँ अब सहयोगी भएको हुनाले म पनि यहीँ छु, तर विशेष महिला दिदीबहिनीहरूको मात्रै यो समूह भएको कारणले गर्दाखेरि अब विशेष जिम्मेवारी चाहिँ उहाँहरूकै हो। म पनि उहाँहरूलाई यसो सहयोग अब गरौँ भनेर होइन।
म पनि छु।
होइन नि, सब कुरो हाम्रो उहाँ नै हुनुहुन्छ।
अनि
जे नि अब यसो गर्नु उसो गर्नु हामी त जान्दैनौँ, तर रोज गार्डनदेखिको यो पाखा भित्ता सबै उहाँकै नै डिजाइन हो।
फुलबुट्टा हान्ने काम त फेरि मुख्य भूमिका त हजुरको हो नि त फेरि।
हाम्रो डिजाइन सर उहीँ हुनुहुन्छ।
हामीले बोल्दिने कुरा बोलिदिउँ। कलिजुगको राम हुनुहुन्छ, रामले अलिकति जे गर्यो त्यही हुन्छ। अब राम जताको हामी चेलाहरू त उतै हो।
टङटङे बजाउँदै होइन, एक तारा बजाउँदै।
हजुर, अब म गर्दिनँ, उतालाई यता देखाइन्छ, यता यता, अब सबै देखिरहनुपर्छ नि दर्शकहरूले। अब मिडिया दिदीहरूलाई धेरै धेरै धन्यवाद, मलाई
कसले गरेको
अब हो भन्दैमा म भिरतिर गएँ भने फेरि भित्र चाहिँ जानु हुँदैन।
देखाइदिनु भएको। अब राम जस्तो राम भगवान् जस्तो
अहिलेसम्मको प्र्याक्टिस त्यस्तो छ नि त, नेताले जे गरे पनि जय हो भन्ने टाइपको भएर त्यो नेताहरू चाहिँ त्यो गलत ठाउँतिर गए, अनि हामी पनि त्यतै त्यतै हुँदै गयौँ होइन।
त्यस्तो
त्यति बेलासम्म
सही र गलत चाहिँ के हो भनेर चाहिँ सबैमा थाहा हुनु पर्यो। नेतृत्वले नेतृत्व गर्ने, नेताले नेतृत्व गर्ने हो, नेतृत्वले ठिक गरेको छ। अब जस्तो मैले तपाईँहरूसँग तपाईँहरूको नेतृत्व अहिले मैले गरिरहेको छु होइन, अब मैले गलत पनि गर्न सक्छु भनेपछि त यो त अलिक गलत भयो भनिदिनु पर्छ जस्तो लाग्छ।
होइन, अहिलेसम्म सही दिशातिर हामीलाई पनि डोराउँदै हुनुहुन्छ र हजुरको पछि पछि हामी पनि आउँदैछौँ।
र त अहिलेसम्म त छ, कुनै दिन होइन मैले अरू चिज बनाइदिएँ भने होइन
तर अलिकति गलत हुने बित्तिकै हामी त पछाडि त आउँदैनौँ होला नि त। तर सही छ नि त मार्ग चाहिँ
आशा छ त्यसो चाहिँ गर्नु हुँदैन होला।
गर्नुहुन्न।
होइन, हामी पछि लागेको हो।
आशा चाहिँ
गर्नुहुन्न जस्तो
हो र त जनतामा त्यत्तिकै हुनुपर्छ क्या। अनि नेतृत्वले मैले गलत गरेँ भने त छोड्दैनन् है, गाली गर्छन् होइन, मेरो साथ दिँदैनन् भन्ने नेतृत्वलाई जबसम्म महसुस हुँदैन नि तबसम्म नेतृत्वहरू गलत हुन सक्छन् क्या। किनभने मान्छे हो होइन, अब मान्छेलाई हामी भगवान् बनायौँ भने अब कति हामी घटनाहरू सुन्छौँ नि होइन, अब विशेष गरी इन्डियातिर होइन त्यो बाबाजीहरूको घटना धेरै आउँछ नि। त्यो किनभने ऊ एउटा व्यक्ति हो, हामीभन्दा अलिकति बढी ज्ञान होला होइन, अलिकति त्यस्तो धेरै होला, तर हामी जस्तै हो नि त। अनि उसलाई चाहिँ भगवान् मानेर हामी चाहिँ गर्नु थाल्यौँ भने त त्यहीँबाट क्षति हुन्छ क्या। त्यही भएर त्यति साह्रो पनि मान्नु हुँदैन होइन, मान्छेकै रूप हो, अलिकति हामीभन्दा जान्ने बुझ्ने हो भनेर चाहिँ सोच्नुपर्छ। त्यसो गर्यो भने चाहिँ उसले हामीलाई झुक्याउन छक्काउन सक्दैन नि त।
सही र गलत छुट्याएर चाहिँ गर्नुपर्छ।
अब अहिले हामीसँगलाई छक्काइराखेको अवस्था अझै पनि छकाउँदै रहेछन् भन्ने कुरो चाहिँ त्यो अस्तिको खाल्डोको गेमिङ जालीबाट थाहा भयो। लिएर कहाँबाट पैसा लिएर कता र सकिसकेको रहेछ। अब त्यहाँ हामी यहाँ दिनै पछि आउने मान्छेलाई थाहा छैन, त्यहाँको स्थानले थाहा छैन होइन, अब कसरी भयो भन्ने होइन।
भित्रभित्रै त पहिरो चलाइदिइराखेको
त्यो चाहिँ के भएको कारणले गर्दाखेरि जनताहरूले चासो नदिएको कारणले गर्दा अरू पनि परेन, त्यहाँ वरिपरिकोहरूले होइन कहाँबाट बजेट आयो अनि यहाँ यसो बजेटबाट व्यक्तिबाट बनाएको भने ठिकै छ, बजेटबाट बनाएको भने त यहाँ यसो सूचना बोर्ड हुनु पर्यो, नागरिकको एउटा सूचनाको हक छ नि सबैले। किनभने त्यहाँ त तपाईँको पनि कर परेछ, मेरो पनि परेको छ होइन, सबैको कर परेको हो नि, भनेपछि त हाम्रो नि खोज्ने अधिकार हो, तर देखिएन। तर जो जसले त्यहाँ देखे नि खोइ त सूचना त टाँसेको छैन त भनेको मात्रै भए पनि होइन थाहा पाउँछन् कि क्या भनेर अलिक राम्रो काम गर्थ्यो होला। त्यो नसोधिएको कारणले गर्दाखेरि त्यस्ता घटनाहरू छ। त्यही भएर जनता एकदम बाठो हुनुपर्छ, नेताभन्दा अझ जनता चाहिँ बाठो हुनुपर्छ भनेको छ।
बाठो हुनुपर्छ।
र लु सहयोग गरिदिनु भएकोमा कहाँबाट भन्नुभयो तपाईँ?
धरान 13बाट।
ए धरान 13कै हुनुहुन्छ। लु 13 अब नजिकै हो होइन, यसो यहाँ आएर सबैको हुन त यो ठाउँ, तर विशेष गरी नजिकको मान्छेहरूलाई चाहिँ झन् राम्रो क्या। यसो अलिकति तनाव तनाव भने खुर्र कुदेर आउने, यसो आँखा चिम्म गर्ने बस्ने होइन, तनाव
आउनुहुन्छ।
बोल्नु चाहिँ नपाई है फेरि यहाँ आएपछि चाहिँ अब बनिसकेपछि चाहिँ
जाने त्यस्तो छ। त्यो र सहयोग गरिदिनुमा धन्यवाद छ।
होइन, बोल्न होइन नि त, अलिकति टेन्सन भयो।
अनि पन्जा चाहिँ कसले ल्याइदिनु भएको?
कमला हाम्रो साथीको बुहारी भाइ।
ए कहाँबाट? हङकङबाट। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले होइन हामीलाई सहयोग त संसारभरि गरिराख्नु भएको छ, धरानीले त गर्नै भएको छ होइन, धरानभन्दा बाहिरकोले थुप्रैले गर्नु भएको छ। त्यो भएर पनि हामीलाई त खुसी लाग्छ, धरानी हुनुमा गौरव पनि लाग्छ क्या होइन। अहिले जहीँसुकै गयो भने अस्ति एकजना धरानकै भाइ साथी भनौँ हाम्रो साइक्लिङ गर्दा राराताल पुगेको, लगभग लगभग खर्चै भएन भन्ने थियो। किन भन्दा धरानबाट आएको भन्नु बित्तिकै अर्कै नजरले हेर्ने होइन, अनि जहीँ पनि लु आउनुहोस् बसौँ भन्ने है। इभन त सेनाको ब्यारेकतिर पनि होइन बसेर होइन यस्तो राम्रो हस्पिटल भयो अरे है। अनि भनेपछि त धरान हुन त पहिलादेखि नै अब चिर परिचित हो र पनि अहिले पछिल्लो अवस्था झन् अलिक व्यापक भयो।
झन् नै
अनि धराने हुनु बित्तिकै
अर्कै मोहर लिएको छ धरानले।
अनि त्यो केले गर्दा हो भन्दा त हाम्रो यो श्रमदानको अभियानले हो क्या। अनि त्यसको नेतृत्व कसले गर्नु भएको छ त? हर्क साम्पाङले गर्नुभएको छ होइन। अभियसली क्रेडिट चाहिँ अब जान्छ, हामी सबैले जान्छ, तर विशेष चाहिँ अब मेरो हर्क साम्पाङले जानुको कारण चाहिँ उहाँको कारणले गर्दाखेरि हामीले पनि एउटा गर्ने ठाउँ पायौँ होइन।
उहाँलाई जान्छ, उहाँको नेतृत्वमा
साँच्चै नै यो ठाउँ हर्क साम्पाङ नआउनु भयो यहाँ हामी यसरी बसिन्थ्यो होला त।
ए
एउटा साधारण सोचौँ न नर्मल हिसाबले यो ठाउँ बनिँदैन पनि थियो र यस्तो हामी तपाईँहरू होइन एउटा दिदीबहिनीहरू एक ठाउँमा यसरी आउनुहुन्न थियो होला।
हो बनिँदैन भेटघाटै हुन्थेन।
त्यो भएको कारणले गर्दाखेरि त्यो पनि ठुलो उपलब्धि हो। अब तर हामी के छ भने अलिक पर्खिनु सक्दैनौँ होइन। अहिले नै छिट्टो कि छिट्टो, छिट्टो कि छिट्टो, यो भएन त्यो भएन होइन। अस्ति अब त आगो लाग्दाखेरि ए मार्नु जाउँ न भन्दाखेरि गाड्नु नि, गाडेर ल्याउनु पर्दैन भनेर सिकाउँदै थियो। फेरि अहिले गाड्ने बेला कोही पनि जाँदैनन्।
कोही नै जाँदैन, जान्छ त
छैन।
सिकाउने मान्छेहरू प्रायः त्यहाँ गएको देखिएन होइन, जाँदैनन् क्या।
त्यो मुखले मात्रै हो के
भन्नुको मतलब त्यो कसैको चाहिँ बोल्ने मात्रै काम हुन्छ, गर्ने काम हुँदैन कि। त्यो भएकोले नै हामी अलिकति पछि परेको हौँ। अब बोल्ने पनि गर्ने पनि होइन, गर्ने मान्छेले बोलेर घमण्ड गर्दा नै हुन्छ, मैले यसो गरेँ उसो गरेँ भन्दा हुन्छ, त्यो पाइयो।
गरेको काम त बताउन पाइयो नि त।
तर गर्दै नगर्ने पनि यहाँ घमण्ड गरेको कारणले गर्दाखेरि अलिकति द्वन्द्व हुन्छ कि भन्ने भएको हुँदैन।
हाम्रो तल चाहिँ उठाउने चाहिँ को हुनुहुन्छ हौ?
धरान अब धरानलाई अब विकासको जुन धरानको एउटा विकासको क्रम अब रोकिँदैन।
ऊ तलको त झोला झम्टा तलै छ त।
यो यत्रो दिदीबहिनीहरू झन् भेलाउनु भएको छ होइन। अस्ति एक दुई दिन छुट्टी भएको, के गरौँ कसो गरौँ भनेर यहाँ काम नगरेर जिउ दुखो भन्दै आउनु भएको थियो। अब फेरि अब यो कुरो फेरि हर्क साम्पाङले सुन्नु भने चाहिँ अर्को कता प्रोजेक्ट फेरि रेडी होला सोचिरहेको छु त भन्नुहुँदै थियो।
गर्छौँ नि हामी, गर्नेसम्म सक्नेसम्म त
फेरि त्यस्तो छ। त्यही भएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ सहयोगको लागि।
धन्यवाद नानीलाई पनि विशेष धन्यवाद, अहिलेसम्म पर्खेर टाइम दिनुभएकोमा।
हामी तेरो के हो।
सहयोग त त्यसै पनि
माटो छ कि अझै गहिरो बनाउन? यतिको हुन्छ, यो त अलिक गहिरो बनाउनु, माटो छ कि हामीसँग। अनि यहाँ
पाल पनि थियो
त्यो त नि पछाडिको मान्छेले लिएर आएको भए हुन्छ नि त।
ल यहाँ चाहिँ हाम्रो जाली लाउनको लागि तयारी अवस्थामा हाम्रो दाइले खनिरहनु भएको छ। मामाजीले अस्ति पनि खन्नु भएको छ, फेरि अहिले ठुलो बनाउनको लागि गाड्नको लागि जाली
ग्रिन हुन्छ, ढोकी ग्रिन हुन्छ होइन, यो फ्लोर ग्रिन हुन्छ। अब यहाँ पनि ग्रिन हुन्छ नि त।
अनि यहाँ चाहिँ के हुन्छ त यो भुइँमा?
भुइँमा टाइल हुन्छ, टाइल र चाइनिज ग्रास हुन्छ।
हजुर। ए
त्यसरी गर्ने।
ठिकै छ। ओके दाइ, धन्यवाद।
हुनुहुन्छ।
टोपी नपाउने यता पनि हो, सुषमाले पनि क्याप पाएको छैन। अम्बिका दिदी त्यहाँ हुनुहुन्छ, अम्बिका त्यहाँ हुनुहुन्छ।
ढोकी पनि रेडी भएको छ लिएर र माटोहरू यहाँ केलाउँदै हुनुहुन्छ, चाल्दै हुनुहुन्छ र यसरी काम हुँदैछ है, बटाबट काम हुँदैछ। यो माटो मिसाउनु भएको यहाँको?
यो नानी यसरी मिसायो भने अलिक के अरे खुकुलो हुन्छ कि, भयो भने त टाइट भएर फेरि बिरुवालाई के अरे गर्छ होला हौ, जरा जानु पाउँदैन होला कि टाइट भएर।
ए ए हजुर हजुर।
हजुर, अनि अलि मिसाउनु पर्छ होला, अलिक फोस्के फोस्के टाइपले।
यो त बलुवा जस्तो छ त माटो त, बलुवा टाइपको माटो त।
हजुर होइन, यो त साह्रै पो लिसाइलो छ त साह्रै।
ए यो मधेसको माटो जस्तो होइन, खेतको माटो।
ओ होला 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 नानी। हजुर, अस्ति हामीले तल रोज गार्डनमा के अरे गर्नुको लागि गोबर माटो, ए गोबर माटो बालुवा मिसाएर मुछेको थियौँ। हजुर ओके,
ए ल ल।
हो त्यसो भए।
हामी काम गर्न हिँडेरै आउँछौँ। अब हाम्रा गाडी छैनन्।
हजुर।
मदानी सर हामी कहाँदेखि आएका भन्नुहुन्छ दर्शक धरमसोराबाट। अब कति छ त, एक एक घन्टा लाग्छ धरमसोराबाट आउन।
17बाट पनि आउनुहुन्छ कोही होइन?
17बाट आउनुहुन्छ, 16बाट आउनुहुन्छ, धरान 5 नम्बरबाट आउनुहुन्छ।
ओ एकजना दिदी त 5 नम्बरबाट आउनुहुन्छ जहिले।
हेर्नुहोस् दर्शक हो, हामीलाई पनि धेरै मुटु छुएको छ। हजुरहरूले मिडिया भाइहरूलाई पनि धन्यवाद देखाइदिनु भइरहेछ। यस्तो यो घरमा यस्तो घाउ हुँदा हुँदै पनि अब यो लाएर धेरै सेभ गरिदिनु भइरहेछ।
ए
हेर्नु न घाउ यी अब माटो ढुङ्गो अब किनभने बसेर खान्छ जिउले भनेर भएन।
हजुर। ओहो।
साथीहरू हुँदा हाम्रो मेयरज्यूले त्यति काम गर्नु भइरहेछ। यो पनि दर्शकले पठाएको हो, यी फाटिसके यी यो पनि दर्शकले पठाएको हो।
हजुर। ए हजुर।
यस्तो हुँदो रहेछ क्या यी।
हो, फाट्यो त्यो काम पनि त फेरि एकदम दह्रो छ नि त ढुङ्गा माटोसँग।
अनि अब दर्शक अब डह्रो भन्दा पनि म त हौ बाबु, म त 6 साले मान्छे खर्तेको छु हौ।
हजुर।
अब यो जोस जाँगर लागिरहेको छ, उहाँले सहयोग पठाउनु भइरहेछ, यस्ता पन्जाहरू पठाइदिनु भइरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो हातको सेपहरू पनि गरिदिनु भइरहेछ। तपाईँहरू पनि धेरै नियत गरेर पठाउनु भएको हो नि त यो त।
ओहो।
अनि अब धरा नै होला हजुरहरूको बाहिर जानेको पनि।
टपको चाहिँ अलिक मलिलो छ कि यो मुनिको चाहिँ गिटी छ, यो मुनिको चाहिँ लाउनु हुँदैन।
आउँदाखेरि हजुर आउँदा मन शान्ति भएर चाहिँ मन क्षेत्र बनिँदैछ। आएर चाहिँ एकदम मन धारमा चाहिँ आनन्द आओस् हजुरहरूको, दुःख गर्न जानु भइरहेछ, आशीर्वाद लागोस् है।
हुन्छ दिदी। हस्। ए ल, पत्ताहरू ल्याउनु भयो होइन?
होइन, नयाँ पन्जा लाउने कि पुराना?
हजुर।